नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ अर्थसंसार.com। ललितपुर महानगरपालिका र Nepal Academy of Science and Technology मिलेर घरेलु सेनिटाइजर बनाउनका लागि सर्वसाधारणलाई ट्रेनिङ दिइरहेको छ। यस ट्रेनिङमा हामीले घरेलु सामानबाटै कसरी सेनिटाइजर बनाउन सक्छौँ भन्ने विषयमा रहेको छ। यो सेनिटाइजर कसरी बनाउँछ भन्ने जानकारी लिनका लागि आउँ लागौँ भिडियोतर्फ।
सबैलाई, म रिचा गुप्ता, म चाहिँ नास्टमा एसिस्टेन्ट रिसर्च फेलोको रूपमा काम गर्दैछु। आज हामीले घरमा चाहिँ कसरी हामी सेनिटाइजर बनाउन सक्छौँ भन्ने म यहाँ भन्न गइरहेछु। हामीले फर्स्ट अफ अल ल्याबबाट निकालेको, ल्याबमा घरबाट युज गरेको, घरबाट पाइएको इथानोललाई चाहिँ डिस्टिल गर्छौँ र त्यो डिस्टिल गरिसकेपछि जुन इथानोल हाम्रो आउँछ त्यसबाट नै हामी सेनिटाइजर बनाउँछौँ। यो हाम्रो लोकल अल्कोहल हो। पहिला यसमा चाहिँ हाम्रो अल्कोहलको कन्टेन्ट कति छ त्यो पहिला हेर्नु पर्यो। हजुर, यो चाहिँ हाम्रो घरबाट उत्पादन गरेको लोकल अल्कोहल। यसमा हाम्रो अल्कोहलको मात्रा कति छ भनेर हामी हेर्न खोज्दाखेरि यो हामी यसमा यसरी यो अल्कोहल मिटर हो, यसलाई हामी यसरी यसमा डिप गर्दाखेरि एउटा सर्टेन ठाउँ देखाउँछ जहाँ कि यो मजाले जस्तो कि यहाँ 45 देखाइरहेछ भन्ने अर्थात् यो होममेड अल्कोहलमा चाहिँ हाम्रो जम्मा अल्कोहलको पर्सेन्टेज 45 छ। भनेपछि यो अल्कोहलबाट त कसरी सेनिटाइजर बनाउने त? सबभन्दा पहिला यसको लागि हामीले यो अल्कोहललाई चाहिँ डिस्टिल गर्नुपर्छ। डिस्टिल गरिसकेपछि जुन हाम्रो अल्कोहल आउँछ त्यसमा चाहिँ अल्कोहलको कन्सन्ट्रेसन धेरै हुन्छ र त्यसलाई युज गरेर हामी सेनिटाइजर बनाउन सक्छौँ। योभन्दा केही क्षण अगाडि हामीले सेनिटाइजर बनाएर देखायौँ, जहाँ कि हामीले घरबाट बनाएको अल्कोहललाई डिस्टिल गर्यौँ र डिस्टिल गरेपछि त्यसलाई हामीले डिस्टिलेसन गरिसकेपछि इथानोल जुन आयो त्यसको कन्सन्ट्रेसन हामीले 75 देखि 80 को रेन्जमा भेट्यौँ। अब 75 देखि 80 को रेन्जमा भेटेको कारणले हामीले WHO recommended प्रोसेसबाट यो सेनिटाइजर बनायौँ। त्यही भएर हामीले WHO recommended प्रोसेसमा हामीले के के लियौँ त? WHO recommended process अनुसार हामीले यो सेनिटाइजर जुन बनाउनु पर्ने हो त्यसमा चाहिँ इथानोलको कन्सन्ट्रेसन 75 देखि 80% हुनु पर्यो। जुन हामी घरको अल्कोहललाई डिस्टिल गर्यो त्यसबाट आएको इथानोलको कन्सन्ट्रेसन 75 देखि 80% भेटियो। भनेपछि अब यसमा हामी के के राख्दा सेनिटाइजर बन्छ त? अनि हामीले WHO recommendation अनुसार अगाडि बढ्यौँ। हामीले के भेट्यौँ त्यहाँ भने 100 ml sanitiser बनाउँदाखेरि जस्तो कि ग्लिसरोल हजुरलाई 1.545 ml use गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले अर्को युज गर्नुपर्ने हुन्छ हाइड्रोजन पेरोक्साइड, जसको केमिकल नेम चाहिँ H2O2 हो। यसको हामीले 3% लिनुपर्ने हुन्छ। जुन जति एमाउन्ट यसको हुनुपर्ने हुन्छ त्यो 4.17 ml हुन्छ। अब यो जम्मा जोड्दाखेरि हामीले 5.62 ml हुने आउँछ। ग्लिसरोल र H2 को एमाउन्ट 5.62 ml मा हामीले बाँकी भएको अरू चाहिँ हामी इथानोल राख्छौँ। जस्तो कि सपोज हामीलाई 100 ml sanitiser बनाउन जानु छ भने हामीले यसमा ग्लिसरोल र H2O2 को एमाउन्ट बाहेकको सबै के राख्नुपर्ने भयो भने डिस्टिल गरेको अल्कोहल, जुनको कन्सन्ट्रेसन कति छ 75 to 80%। भनेपछि 100 ml बाट यदि हामीले 5.62 माइनस गऱ्यो भने 94.5 हुन जान्छ। भनेपछि हामीले यहाँ 94.5 ml चाहिँ डिस्टिल गरेको अल्कोहल राख्नु पर्यो, जसको रेन्ज हजुरलाई 75 देखि 80% छ। र त्यसबाहेक हामीले के युज गर्नु पर्यो भने 1.5 ml चाहिँ 45 ml चाहिँ ग्लिसरोल युज गर्नु पर्यो र अर्को चाहिँ 4.1 ml चाहिँ यो 6% होइन नि 3% हाइड्रोजन पेरोक्साइड युज गर्नु पर्यो। तर यहाँ 6% छ भनेपछि यसलाई पहिला हामी डाइल्युट गर्नु पर्यो 3%, त्यसपछि हामीले त्यसलाई युज गर्नुपर्ने भयो। भनेपछि हामीले as a whole 94.5 ml चाहिँ इथानोल, 1.45 चाहिँ ग्लिसरोल र hydrogen peroxide 4.17 ml of 3% concentration use गर्छौँ। र त्यसरी युज गरिसकेपछि हामी यसलाई चाहिँ मजाले मिक्स गर्छौँ कि युनिफर्मिटी मजाले होस्। त्यसपछि हामीले यो सेनिटाइजरलाई चाहिँ युज गर्न सक्छौँ। यसरी हामीले घरकै अल्कोहलबाट सेनिटाइजर बनाउन सक्छौँ। यो हाम्रो तालिम के को लागि हो भने यदि हाम्रो कुनै आपतकाल स्थिति आयो भने, हाम्रो मार्केटमा इथानलको अभाव भयो भने, हामीले यो इथानल किन्न नपायो भने त्यतिखेर के हामी घरमै सेनिटाइजर बनाउन सक्छौँ त? हामी बनाउन सक्छौँ। हामीले घरकै अल्कोहललाई डिस्टिलेसन गरेर कन्सन्ट्रेसन इन्क्रिज गर्छौँ र कन्सन्ट्रेसन इन्क्रिज गरेपछि यो रेन्जमा जब हाम्रो अल्कोहल आइपुग्छ त्यसपछि हामी ग्लिसरोल र हाइड्रोजन पेरोक्साइड 3% युज गरेर त्यो लेभल म्यानेज गरेर हामी सेनिटाइजर बनाउँछौँ।
सेनिटाइजर बनाउनको लागि जुन अल्कोहल चाहिन्छ हामीलाई 75 to 80% जुन अल्कोहल चाहिन्छ WHO को मापदण्ड अनुसारले, त्यो चाहिँ कसरी घरको जुन लोकल रक्सी हुन्छ त्यहाँबाट बनाउने भनेर एउटा सर्ट डेमो राखेको छौँ हामीले हैन। यसलाई डिस्टिलेसन प्रोसेस भन्छौँ। र यहाँनिर चाहिँ भनेको हामीले यहाँ यो हिट प्रदान गर्नको लागि हामीसँग इन्स्ट्रुमेन्ट छ यो। अनि यहाँ माथि हामीले वाटर बाथ युज गरेको छौँ। वाटर बाथमा भनेको हामीले भाँडो छ, त्यो भाँडोमा भनेको हामीले अब लोकल रक्सी हाल्ने हो। अब यहाँको 85 देखि 90 को हाम्रो टेम्परेचर सेट गर्ने हो। त्यसपछि भनेको यहाँ जुन भाँडोमा लोकल रक्सी हुन्छ त्यहाँ जुन इथानोलको मात्रा हुन्छ त्यो चाहिँ भ्यापोराइज भएर कन्डेन्सरमा जान्छ र कन्डेन्सरमा जुन हामीले जुन पानी सर्कुलेट गरिरहेको छौँ त्यो पानी सर्कुलेट भएको कारणले गर्दाखेरि त्यो भ्यापरलाई चिस्याएर यहाँ पानीको ड्रपको रूपमा फेरि यहाँनिर झारिदिन्छ र हामीले कन्सन्ट्रेटेड इथानोलको रूपमा पैदा गर्न सक्छौँ। यहाँ अहिले अब त्यो टेम्परेचर अलिकति अब सबै थोक मिलिरहेको छैन, त्यही भएर अहिले आउन समय लाग्छ। तर यहाँ हामी भेपर चाहिँ देख्न सकि नै रहेछौँ, भेपर आइरहेछ र यो एउटा टाइम रिच गरिसकेपछि अवश्य पनि यहाँनिर इथानोल हामी देख्न सक्नेछौँ।
नमस्कार, मेरो नाम रामबहादुर श्रेष्ठ, म घरेलु साना उद्योग विकास समितिको उपनिर्देशक, अस्ति भर्खर रिटायर भएको हो। तर यो जुन यो अहिले यहाँ जुन यो नास्टमा चाहिँ तालिम हुन लागेको जुन यो सेनिटाइजर सम्बन्धी तालिमको मैले आज तालिम पाएँ, साह्रै खुसी लाग्यो। यो चाहिँ हाम्रो घरायसीबाट पनि बनाउन सकिन्छ, बनाउन त्यति गाह्रो चिज छैन। दुई तिन चिजबाट बन्ने भएको हुनाले यो हाम्रो घरमा बनाउन सहज रूपमा बनाउन सकिन्छ। त्यति गाह्रो नभएको हुनाले यो जोसुकैले पनि बनाउन सकिन्छ। खास त यो रक्सी, अल्कोहल, त्यसरी हाइड्रोपेरोक्साइड, ग्लिसरिन र डिस्टिल वाटर, त्यही चिज चार चिजले बन्ने भएको हुनाले यो सहज रूपमा बनाउन सकिन्छ। धेरै यो सजिलो भएको हुनाले जोसुकैले पनि यसलाई बनाउन सकिन्छ। धेरै युजफुल चिज पनि हो यो। केही अप्ठ्यारो भएन, तर अलि यो चाहिँ के भन्छ यो सामानको नाम चाहिँ अलिकति अब यो सामान कहाँ पाइन्छ भनेर त्यो अलिक बुझ्न गाह्रो भएर त्यो पनि हामीले थाहा पाइयो। सहिलेसँग हामीले गर्न सकिन्छ, हामी घरमा पनि गर्न सकिन्छ र अरूलाई पनि सिकाउन सजिलो छ। म आफै गर्छु र अरूलाई पनि म सिकाउँछु। म यसै सम्बन्धीमा म यो तालिम लिन आएको हो, अरूलाई सिकाउने हिसाबले आएको हो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अर्थसंसार.com। ललितपुर महानगरपालिका र Nepal Academy of Science and Technology मिलेर घरेलु सेनिटाइजर बनाउनका लागि सर्वसाधारणलाई ट्रेनिङ दिइरहेको छ। यस ट्रेनिङमा हामीले घरेलु सामानबाटै कसरी सेनिटाइजर बनाउन सक्छौँ भन्ने विषयमा रहेको छ। यो सेनिटाइजर कसरी बनाउँछ भन्ने जानकारी लिनका लागि आउँ लागौँ भिडियोतर्फ।
सबैलाई म रिचा गुप्ता, म चाहिँ नास्टमा एसिस्टेन्ट रिसर्च फेलोको रूपमा काम गर्दैछु। आज हामीले घरमा चाहिँ कसरी हामी सेनिटाइजर बनाउन सक्छौँ भन्ने म यहाँ भन्न गइरहेछु। हामीले फर्स्ट अफ अल ल्याबबाट निकालेको, ल्याबमा घरबाट युज गरेको, घरबाट पाइएको इथानोललाई चाहिँ डिस्टिल गर्छौँ र त्यो डिस्टिल गरिसकेपछि जुन इथानोल हाम्रो आउँछ त्यसबाट नै हामी सेनिटाइजर बनाउँछौँ। यो हाम्रो लोकल अल्कोहल हो। पहिला यसमा चाहिँ हाम्रो अल्कोहलको कन्टेन्ट कति छ त्यो पहिला हेर्नु पर्यो। हजुर, यो चाहिँ हाम्रो घरबाट उत्पादन गरेको लोकल अल्कोहल। यसमा हाम्रो अल्कोहलको मात्रा कति छ भनेर हामी हेर्न खोज्दाखेरि यो हामी यसमा यसरी यो अल्कोहल मिटर हो, यसलाई हामी यसरी यसमा डिप गर्दाखेरि एउटा सर्टेन ठाउँ देखाउँछ जहाँ कि यो मजाले जस्तो कि यहाँ 45 देखाइरहेछ भन्ने अर्थात् यो होममेड अल्कोहलमा चाहिँ हाम्रो जम्मा अल्कोहलको पर्सेन्टेज 45 छ। भनेपछि यो अल्कोहलबाट त कसरी सेनिटाइजर बनाउने त? सबभन्दा पहिला यसको लागि हामीले यो अल्कोहललाई चाहिँ डिस्टिल गर्नुपर्छ। डिस्टिल गरिसकेपछि जुन हाम्रो अल्कोहल आउँछ त्यसमा चाहिँ अल्कोहलको कन्सन्ट्रेसन धेरै हुन्छ र त्यसलाई युज गरेर हामी सेनिटाइजर बनाउन सक्छौँ। योभन्दा केही क्षण अगाडि हामीले सेनिटाइजर बनाएर देखायौँ जहाँ कि हामीले घरबाट बनाएको अल्कोहललाई डिस्टिल गऱ्यौँ र डिस्टिल गरेपछि त्यसलाई हामीले डिस्टिलेसन गरिसकेपछि इथानोल जुन आयो त्यसको कन्सन्ट्रेसन हामीले 75 देखि 80 को रेन्जमा भेट्यौँ। अब 75 देखि 80 को रेन्जमा भेटेको कारणले हामीले WHO recommended प्रोसेसबाट यो सेनिटाइजर बनायौँ। त्यही भएर हामीले WHO recommended प्रोसेसमा हामीले के के लियौँ त? WHO recommended process अनुसार हामीले यो सेनिटाइजर जुन बनाउनु पर्ने हो त्यसमा चाहिँ इथानोलको कन्सन्ट्रेसन 75 देखि 80% हुनु पर्यो। जुन हामी घरको अल्कोहललाई डिस्टिल गर्यो त्यसबाट आएको इथानोलको कन्सन्ट्रेसन 75 देखि 80% भेटियो। भनेपछि अब यसमा हामी के के राख्दा सेनिटाइजर बन्छ त? अनि हामीले WHO recommendation अनुसार अगाडि बढ्यौँ। हामीले के भेट्यौँ त्यहाँ भने 100 ml sanitiser बनाउँदाखेरि जस्तो कि ग्लिसरोल हजुरलाई 1.545 ml use गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले अर्को युज गर्नुपर्ने हुन्छ हाइड्रोजन पेरोक्साइड, जसको केमिकल नेम चाहिँ H2O2 हो। यसको हामीले 3% लिनुपर्ने हुन्छ, जुन जति एमाउन्ट यसको हुनुपर्ने हुन्छ त्यो 4.17 ml हुन्छ। अब यो जम्मा जोड्दाखेरि हामीले 5.62 ml हुने आउँछ। ग्लिसरोल र H2 को एमाउन्ट 5.62 ml मा हामीले बाँकी भएको अरू चाहिँ हामी इथानोल राख्छौँ। जस्तो कि सपोज हामीलाई 100 ml sanitiser बनाउन जानु छ भने हामीले यसमा ग्लिसरोल र H2O2 को एमाउन्ट बाहेकको सबै के राख्नुपर्ने भयो भने डिस्टिल गरेको अल्कोहल, जुनको कन्सन्ट्रेसन कति छ 75 to 80%। भनेपछि 100 ml बाट यदि हामीले 5.62 माइनस गऱ्यो भने 94.5 हुन जान्छ। भनेपछि हामीले यहाँ 94.5 ml चाहिँ डिस्टिल गरेको अल्कोहल राख्नु पर्यो, जसको रेन्ज हजुरलाई 75 देखि 80% छ। र त्यसबाहेक हामीले के युज गर्नु पर्यो भने 1.5 ml चाहिँ 45 ml चाहिँ ग्लिसरोल युज गर्नु पर्यो र अर्को चाहिँ 4.1 ml चाहिँ यो 6% होइन नि 3% हाइड्रोजन पेरोक्साइड युज गर्नु पर्यो। तर यहाँ 6% छ भनेपछि यसलाई पहिला हामी डाइल्युट गर्नु पर्यो 3%, त्यसपछि हामीले त्यसलाई युज गर्नुपर्ने भयो। भनेपछि हामीले एज अ होल 94.5 ml चाहिँ इथानोल, 1.45 चाहिँ ग्लिसरोल र hydrogen peroxide 4.17 ml of 3% concentration use गर्छौँ। र त्यसरी युज गरिसकेपछि हामी यसलाई चाहिँ मजाले मिक्स गर्छौँ कि युनिफर्मिटी मजाले होस्। त्यसपछि हामीले यो सेनिटाइजरलाई चाहिँ युज गर्न सक्छौँ। यसरी हामीले घरकै अल्कोहलबाट सेनिटाइजर बनाउन सक्छौँ। यो हाम्रो तालिम के को लागि हो भने यदि हाम्रो कुनै आपतकाल स्थिति आयो भने, हाम्रो मार्केटमा इथानोलको अभाव भयो भने, हामीले यो इथानोल किन्न नपायो भने त्यतिखेर के हामी घरमै सेनिटाइजर बनाउन सक्छौँ त? हामी बनाउन सक्छौँ। हामीले घरकै अल्कोहललाई डिस्टिलेसन गरेर कन्सन्ट्रेसन इन्क्रिज गर्छौँ र कन्सन्ट्रेसन इन्क्रिज गरेपछि यो रेन्जमा जब हाम्रो अल्कोहल आइपुग्छ त्यसपछि हामी ग्लिसरोल र हाइड्रोजन पेरोक्साइड 3% युज गरेर त्यो लेभल म्यानेज गरेर हामी सेनिटाइजर बनाउँछौँ।
सेनिटाइजर बनाउनको लागि जुन अल्कोहल चाहिन्छ हामीलाई 75 to 80% जुन अल्कोहल चाहिन्छ WHO को मापदण्ड अनुसारले, त्यो चाहिँ कसरी घरको जुन लोकल रक्सी हुन्छ त्यहाँबाट बनाउने भनेर एउटा सर्ट डेमो राखेको छौँ हामीले होइन। यसलाई डिस्टिलेसन प्रोसेस भन्छौँ। र यहाँनिर चाहिँ भनेको हामीले यहाँ यो हिट प्रदान गर्नको लागि हामीसँग इन्स्ट्रुमेन्ट छ यो। अनि यहाँ माथि हामीले वाटर बाथ युज गरेको छौँ। वाटर बाथमा भनेको हामीले भाँडो छ, त्यो भाँडोमा भनेको हामीले अब लोकल रक्सी हाल्ने हो। अब यहाँको 85 देखि 90 को हाम्रो टेम्परेचर सेट गर्ने हो। त्यसपछि भनेको यहाँ जुन भाँडोमा लोकल रक्सी हुन्छ त्यहाँ जुन इथानोलको मात्रा हुन्छ त्यो चाहिँ भेपोराइज भएर कन्डेन्सरमा जान्छ र कन्डेन्सरमा जुन हामीले जुन पानी सर्कुलेट गरिरहेको छौँ त्यो पानी सर्कुलेट भएको कारणले गर्दाखेरि त्यो भ्यापरलाई चिस्याएर यहाँ पानीको ड्रपको रूपमा फेरि यहाँनिर झारिदिन्छ र हामीले कन्सन्ट्रेटेड इथानोलको रूपमा पैदा गर्न सक्छौँ। यहाँ अहिले अब त्यो टेम्परेचर अलिकति अब सबै थोक मिलिरहेको छैन, त्यही भएर अहिले आउन समय लाग्छ। तर यहाँ हामी भेपर चाहिँ देख्न सकि नै रहेछौँ, भेपर आइरहेछ र यो एउटा टाइम रिच गरिसकेपछि अवश्य पनि यहाँनिर इथानोल हामी देख्न सक्नेछौँ।
नमस्कार, मेरो नाम रामबहादुर श्रेष्ठ, म घरेलु साना उद्योग विकास समितिको उपनिर्देशक, अस्ति भर्खर रिटायर भएको हो। तर यो जुन यो अहिले यहाँ जुन यो नास्टमा चाहिँ तालिम हुन लागेको जुन यो सेनिटाइजर सम्बन्धी तालिमको मैले आज तालिम पाएँ, साह्रै खुसी लाग्यो। यो चाहिँ हाम्रो घरायसीबाट पनि बनाउन सकिन्छ, बनाउन त्यति गाह्रो चिज छैन। दुई तिन चिजबाट बन्ने भएको हुनाले यो हाम्रो घरमा बनाउन सहज रूपमा बनाउन सकिन्छ। त्यति गाह्रो नभएको हुनाले यो जोसुकैले पनि बनाउन सकिन्छ। खास त यो रक्सी, अल्कोहल, त्यसरी हाइड्रोपेरोक्साइड, ग्लिसरिन, र डिस्टिल वाटर, त्यही चिज चार चिजले बन्ने भएको हुनाले यो सहज रूपमा बनाउन सकिन्छ। धेरै यो सजिलो भएको हुनाले जोसुकैले पनि यसलाई बनाउन सकिन्छ। धेरै युजफुल चिज पनि हो यो। केही अप्ठ्यारो भएन, तर अलि यो चाहिँ के भन्छ, यो सामानको नाम चाहिँ अलिकति अब यो सामान कहाँ पाइन्छ भनेर त्यो अलिक बुझ्न गाह्रो भएर त्यो पनि हामीले थाहा पाइयो। र सहिलोसँग हामीले गर्न सकिन्छ, हामी घरमा पनि गर्न सकिन्छ र अरूलाई पनि सिकाउन सहिलो छ। म आफै गर्छु र अरूलाई पनि म सिकाउँछु। म यसै सम्बन्धीमा म यो तालिम लिन आएको हो, अरूलाई सिकाउने हिसाबले आएको हो।